परराष्ट्रमन्त्री शिशिर खनाल जेठ 31 गते चीन भ्रमणमा जाने भएका छन्। मन्त्रालयले शुक्रबार प्रेस नोट जारी गर्दै जेठ 31 गतेदेखि असार 3 गतेसम्मका लागि भ्रमण तय भएको जानकारी दिएको छ। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा खनाल त्यसतर्फ जाने भएका हुन्। मन्त्री खनालले चिनिया समकक्षी वाङ यीसँग बेजिङमा भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। वार्तामा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने र आपसी हितका विषयमा सहकार्य गर्ने बारे छलफल हुनेछ। साथै चीनका उच्च स्तरीय पदाधिकारीसँग भेटवार्ता गर्ने मन्त्रालयले जनाएको छ। मन्त्री खनालले नेपालमा विदेशी लगानीलाई प्रोत्साहन गर्न नेपाली दूतावासले आयोजना गरेको इन्भेस्टमेन्ट कन्फरेन्समा पनि सहभागी हुनेछन्। त्यहाँ उनले चिनिया व्यवसायी समुदायसँग छलफल गर्नेछन्। मन्त्री खनाल असार 3 गते नेपाल फर्कने तय भएको मन्त्रालयले जनाएको छ।